भारतीय संसदको तल्लो सदन लोकसभाको लागि आज मतगणना भइरहेको छ। 543 सदस्यको लागि भएको निर्वाचनको मतगणनामा भारतीय जनता पार्टी भाजपाका उम्मेद्वार सबैभन्दा बढी स्थानमा अग्रता बनाइरहेका छन्। तर भाजपाले सोचे जस्तो प्रारम्भिक रुझान नआएपछि भाजपाको प्रचण्ड बहुमतको लक्ष्य अधुरो रहने अनुमान गर्न थालिएको छ। भारतको लोकसभा निर्वाचनको मतगणना जारी रहँदा 400 पारको नारा लिएको सत्तारूढ भारतीय जनता पार्टीले प्रारम्भिक रुझान आफ्नो आंकलन विपरीत आएको प्रतिक्रिया दिएको छ। भाजपाका प्रवक्ता तथा राज्यसभा सांसद सुधांशु त्रिवेदीले मतगणनाको रुझान अनपेक्षित र निराशाजनक रहेको बताएका छन्। भाजपाका नेता त्रिवेदीले विशेष गरी उत्तर प्रदेश, पश्चिम बंगाल र राजस्थानको परिणाम बिल्कुल अनपेक्षित रहेको बताए। उनले भाजपाले सोचे जस्तो परिणाम ल्याउने सम्भावना कमजोर भएको स्वीकार गरे पनि बीजेपी गठबन्धनकै सरकार बन्ने भन्ने दावी गरेका छन्। अहिलेसम्म 543 सीटमा सत्तारूढ एनडीए गठबन्धनले 292 र इन्डिया गठबन्धन 232 र अन्य 19 स्थानमा अगाडि रहेका छन्। यसले प्रधानमन्त्री नरेन्द्र मोदीको कांग्रेस मुक्त भारतको सपना अधुरो देखिएको छ। भारतीय निर्वाचन आयोगका अनुसार मंगलबार बिहानबाट सुरु भएको मतगणनामा भाजपाका 238 उम्मेद्वारले अग्रता कायम गरेका छन्। एक भाजपा उम्मेद्वार विजयी पनि भइसकेका छन्। भारतको प्रमुख प्रतिपक्षी दल भारतीय राष्ट्रिय कांग्रेस आईएनसीका 97 उम्मेद्वारले मतगणना भइरहेका स्थानमा अग्रता लिइरहेका छन्। पछिल्लो मतगणना अनुसार समाजवादी पार्टीका 32, अल इन्डिया तृणमूल कांग्रेस एआईटीसीका 28, डीएमकेका 21, तेलुगु देशम टीडीपीका 16, जनता दल युनाइटेडका 14, शिवसेना उद्धव बालासाहेब ठाकरेका 10, नेशनलिस्ट कंग्रेस पार्टीका 8, कम्युनिस्ट पार्टी अफ इन्डिया सीपीआईएमका 6, शिवसेना एसएचएसका 6, राष्ट्रिय जनता दलका 5, लोक जनतान्त्रिक पार्टीका 5, वाईएसआरसीपीका 4 र कम्युनिस्ट पार्टी अफ इन्डियाका 3 उम्मेद्वारले अग्रता बनाइरहेका छन्। भारतीय मिडियाका अनुसार हालसम्म केन्द्रमा सरकार बनाउन भाजपा नेतृत्वको राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीए र विपक्षी भारतीय राष्ट्रिय कांग्रेस नेतृत्वको India National Development Inclusive Alliance INDIA बीच प्रतिस्पर्धा देखिएको छ। मतगणना भएका स्थानमध्ये एनडीएका 293 उम्मेद्वार, इन्डिया गठबन्धनका 203 उम्मेद्वार र अन्य 36 उम्मेद्वारले अग्रता बनाएका छन्। भारतमा अप्रेल 19देखि जुन 1 सम्म विभिन्न चरणमा निर्वाचन भएको थियो। निर्वाचनमा करोडौं भारतीय जनताले मतदान गरेका थिए। प्रारम्भिक रुझानले यसअघि विभिन्न टेलिभिजन च्यानलहरू मार्फत गरिएको एक्जिट पोलले हावा खाएको टिप्पणी सुरु भएको छ। एक्जिट पोललाई राहुल गान्धीले मोदी मिडिया पोल भनेका छन्। एक्जिट पोलले भाजपालाई 400 सीट कटाएका थिए, तर मतगणना जारी रहँदा एक्जिट पोलको दावी कमजोर देखिएको हो। भाजपा एक्लैले बहुमत ल्याउने दावी गरिएकोमा उसले एकल बहुमत ल्याउने सम्भावना कमजोर बनेको छ। यद्यपि यो सुरुवाती रुझान हो। विपक्षी गठबन्धनले 295 सीट ल्याउने दावी गरे पनि एक्जिट पोलले 140 भन्दा तल देखाएको थियो। कांग्रेस प्रवक्ता सुप्रिया सिन्धेले एक्जिट पोलका नाममा गरिएको तिकडमबाजीले हावा खाएको टिप्पणी गरेकी छन्।